फाइनली गाइजहरू, यो चाहिँ हाम्रो ऐसेलु भन्छ हैन, यो चाहिँ ऐसेलु हो। आज चाहिँ समयले ऐसेलु खान पुर्यायो मलाई, एकदमै खुसी लाग्यो। अर्ग्यानिक फल हो यो। तर घोच्छ यार लास्टै, यसको फेरि ठ्याक्कै डेन्जर हुन्छ कि यसको तनाइ फेरि यसरी नताने हुन्थ्यो हैन, तानेर हैरान पार्छ यसले यार। खानुभन्दा बढी चाहिँ तानेरै हैरान पार्छ क्या यसले। यो चाहिँ जङ्गलमा पाउँछ हैन, यसको नाम हो ऐसेलु। एकदमै मिठो हुन्छ, एकदम बबाल हुन्छ हैन। यो चाहिँ खानुपर्छ अर्ग्यानिक फलफुलहरू हैन। अब फेरि लगतै काफल पाक्ने टाइम भइसक्यो, एकदमै काफलहरू लगतै चुत्रा पाक्ने टाइम भइसक्यो। हामी चाहिँ ऐसेलु गाइजहरू ट्याक्क लाएर हैन, एकदमै मिठो राम्रो पनि। मेरो घोडा चाहिँ त्यहाँ हुनुहुन्छ, मेरो सहयात्री साथी हो उहाँ चाहिँ। म चाहिँ अहिले जुम्रीगाडाबाट आएको यहाँ। अहिले म ओवाङ ठ्याक्कै ओवाङ स्कुल उपरि आइपुगेको छु। त्यो चाहिँ ओवाङ स्कुल हैन। हामी चाहिँ ऊ त्यहाँ जुम्रीगाडाबाट आएको कि गाइजहरू, ऊ पहाडी जुम्रीगाडाबाट हैन आयो। अब चाहिँ मेरो सहयात्री साथी त्यहाँ हुनुहुन्छ, अनि म चाहिँ ऐसेलु खाँदैछु।